नमस्कार आदरणीय दर्शकवृन्द, यम्बु च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले सुदूरपूर्व नेपालको ताप्लेजुङ स्थित धार्मिक पवित्र स्थल मुकुमलुङ अर्थात् पाथिभरामा पछिल्लो समयमा त्यहाँ केबुल कार बन्ने कुराले निकै चर्को विवाद आइराख्दा केही दिन अघिदेखि केबुल कार निर्माण प्रक्रिया धमाधम अगाडि बढिराख्दा अहिले त्यहाँ निकै ठुलो झडपको स्थितिहरू गुज्रिँदै आइराख्दा अब भने सरकारको बन्दुकको नाल तेर्साएर भए पनि कडा रूपमा सुरक्षाकर्मी तेर्साएर भए पनि त्यो निर्माण प्रक्रियालाई अगाडि लाने अहिलेको अवस्था आइपुगिराख्दाखेरि यतिखेर अहिले हामी खास गरेर अहिले मोरङ जिल्लाको उर्लाबारी यस नगरपालिका स्थित यो झापा मोरङ सुनसरी जिल्लाका मूलवासी आदिवासी धिमाल समुदायहरूको आज माघ 12 गते यो चिचिरी घेन्द्रो दिवस यहाँ उत्सव मनाइराख्दा केबल कार बारेमा तराईका आदिवासीहरू यहाँका मूलवासी नेतृत्वज्यूहरूसँग पनि हामीले केबुल कार बारेमा केही प्रश्न गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई यो हाम्रो यम्बु अफिसियल च्यानलमा।
धन्यवाद छ वीरेन्द्र सर।
हजुर, आज यो तपाईँहरूको कार्यक्रम यो चिचिरी घेन्द्रो दिवस 2081 के छ, यो कार्यक्रम बारेमा छोटो केही बताइदिनुहोस् न।
धन्यवाद छ। चिचिरी गेन्द्रो दिवस यो हाम्रो पाँचौँ चिचिरी गेन्द्रो दिवस हो। यो चाहिँ खास गरिकन धिमालहरूले खानेकुराहरू चाहिँ आम अरू जनताहरूलाई पनि धिमालहरूले यो यो खान्छ, धिमालहरूको खाद्यान्न यो यो भनेर यसो चिनाउनको लागि, चिनारी गराउनको लागि हामीले र हाम्रो चाहिँ लोप उन्मुख हुन लागेको खाद्यान्न वस्तुहरूलाई, चिजहरूलाई चाहिँ फेरि उजागर गर्नको लागि यो चिचिरी गेन्द्रो दिवस हामीले विगत 5 वर्षदेखि बनाउँदै आएका छौँ र यो पाँचौँ हो। उर्लाबारीमा यो नगरीमा अहिले हामी अन्तिम चरणमा पुगेका छौँ।
हजुर, यहाँले नि यो एउटा खाना परिकारको चाहिँ एउटा प्रमोट होइन, यसको चाहिँ प्रचार प्रसार यहाँले गरिराख्दाखेरि चाहिँ खानाहरू चाहिँ खास धिमाल समुदायहरूको चाहिँ मौलिक खाना के के कुरो छ तपाईँहरूले यो बारेमा अलिकति बताइदिनुहोस् न।
धिमालहरूले खाने त अहिले चिचिरी भनिहाल्यो, गेन्द्रो, यो दुइटै धिमालहरूले मात्रै खान्छन्, धिमालहरूले मात्रै बनाउन जान्दछन् भन्ने मलाई लाग्छ।
हजुर, यो के कस्तो प्रकार हुन्छ परिकारहरू चाहिँ?
यो चाहिँ चामल, अनन्दी चामलबाट यसलाई स्टिम गरेर बाफ गराएर जसरी रक्सी पारिन्छ त्यो विधिबाट चाहिँ यो खानेकुराहरू बनाइन्छ।
के तरल पदार्थ आउँछ कि त्यो
यो चामल नै हुन्छ, चामल नै हुन्छ।
भक्का जस्तै हो?
भक्का चाहिँ पिठोबाट बनाइन्छ र यो चाहिँ चामल नै राखिन्छ, चामलबाट बनाइन्छ।
हजुर
र गेन्द्रो चाहिँ भक्काको परिकार नभए पनि यो एक खालको चामललाई त्यही चिचिरी बनाउने चामललाई पिठो बनाएर र त्यो पिठोबाट चाहिँ गेन्द्रो बनाइन्छ र बगिया हुन्छ हाम्रो, र बगिया पनि चामलबाट बनाइन्छ।
हजुर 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 हजुर, त्यसको अलावा चाहिँ अरू प्रकारहरू चाहिँ खास त्यस्तो के छ?
र सुँगुरको मासु भयो, हामी घुङ्गी खान्छौँ होइन, र अरू धेरै जाँड रक्सीको परिकारहरू, घ्याङसिङहरू हुन्छ, धिमालहरूले खाने धेरै परिकारहरू छ।
हजुर हजुर हजुर
हामीले देखाउन खोजेको खास गरिकन चाहिँ निरन्तर रूपमा अहिले चाहिँ चिचिरी, गेन्द्रो, अब सिपी पहिला मान्छेहरूले खाँदैन थियो, अहिले खान थालेको छ।
हजुर
घुङ्गी पनि पहिला मान्छेहरूले धिमाल थारू बाहेक
हजुर, होइन पछिल्लो समय त पहाडीहरूले सबैले अहिले त खोजी खोजी खान्छ।
खाने आएछन्। त्यो सिपी घुङ्गीमा चाहिँ अब न्युट्रिसियस फुड हुन्छ, भनेको चाहिँ तपाईँको त्यहाँ प्रोटिन हुन्छ, क्याल्सियम हुन्छ।
हजुर हजुर,
र अहिले डक्टरहरूले को पनि सुझाव सल्लाह चाहिँ हड्डी सम्बन्धी बिरामी छ भने सिपी घुङ्गी खानु भनेर एडभाइस गर्नुहुन्छ र त्यही अनुसार ओखतीकै काम गर्छ।
अर्थात् त्यसले ओखतीको काम गर्छ।
तपाईँको हड्डी सम्बन्धी समस्या छ भने निरन्तर रूपमा त्यसको सेवन गर्नुभयो, त्यो खानुभयो भने केही न केही त्यसमा क्याल्सियम हुन्छ र त्यसले केही काम चाहिँ गर्छ।
हजुर, अब यहाँले यो कुरा भन्दै गर्दा आज यो कार्यक्रमको चाहिँ तपाईँ के हुनुहुन्छ?
कार्यक्रमको म संयोजक, संस्थाको सह अध्यक्ष हो म।
हजुर हजुर, अब यो थोरै यो कुरो आजको सांस्कृतिक कार्यक्रम पनि जस्तो यहाँ स्टेजमा दर्शकहरू पनि आएर फटफट बस्दै गरेको अवस्था छ, के कस्तो छ आजको यो सांस्कृतिक कार्यक्रमहरू चाहिँ?
आजको सांस्कृतिक यो चिचिरी गेन्द्रो दिवसमा प्रमुख अतिथिको रूपमा यो प्रदेशको प्रदेश प्रमुख परशुराम खापुङ आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा।
हजुर हजुर
कलाकारमा हाम्रो बेनिसा पौडेल, हाम्रो राष्ट्रिय गायक चाहिँ डिकबहादुर धिमाल, सञ्जीव धिमाल, सुरेश धिमाल, रेजिना धिमाल र छेसाङ तामाङ एउटा सानो बहिनी उर्लाबारीको हुनुहुन्छ।
हजुर, यो परशुराम खापुङ भन्दै गर्दा उहाँ चाहिँ के एउटा पहिचानवादी नै हो कि अन्य के
उहाँहरूको यो प्रदेशको प्रमुख यो प्रदेशको प्रमुख हुनुहुन्छ।
प्रमुख त हजुर हजुर।
उहाँ मैले जानकारी पाए अनुसार जसपा नेपालमा आबद्ध एकजना।
भनेपछि त यो लगभग पहिचानवादी नै हो। यो केही दिन अगाडि यो इलामको माङ्सेबुङमा एक किराँत धर्मावलम्बीहरूको कार्यक्रम थियो होइन, त्यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा जसले कोशी नाम प्रस्तावक रामराणा मगर थियो, यसपालि उहाँलाई झिकाएर फेरि जो निषेध गरेको व्यक्तिलाई प्रमुख अतिथिमा राख्दाखेरि यहाँ पहिचानवादी मोर्चाको दृष्टिकोण, एउटा युवा नेतृत्वको दृष्टिकोणले र यो आन्दोलनको एउटा सहयोद्धा भएको नाताले यहाँले चाहिँ कसरी बुझ्नुभयो एउटा धिमालको छोरोले?
ज्यू ज्यू। म यो आन्दोलनमा विगत 25 वर्ष भइसकेको छ होला, निरन्तर रूपमा जोडेर आबद्ध भएर अनवरत रूपमा लागि नै राखेको छु। हाम्रो आन्दोलन जारी नै छ र त्यो विषयमा मैले जानकारी पाए अनुसार चाहिँ त्यो अन्य एकजना मैले नाम बिर्सेँ उहाँको, उहाँ मार्फत त्यो कार्यक्रम गरिएको हो भन्ने कुरा बुझेको छु। र खास गरिकन चाहिँ त्यो पहिचानवादी मोर्चासँग सम्बन्ध राख्ने सङ्गठन पनि होइन र पहिचानवादी मोर्चाले त चाहिँ त्यसको एकदमै हिजो पनि विरोध गरेको थियो, आज पनि गर्छ र भोलि पनि गरि नै रहनेछ भन्ने म सबै साथीहरूलाई आश्वस्त दिलाउन चाहन्छु। र पहिचान विरोधी 82+3 सांसदहरूलाई अथवा माननीयज्यूहरूलाई चाहिँ हामी हिजो पनि कालो झन्डा देखाउँदै आएका थियौँ, आज पनि देखाउनेछौँ र सशक्त ढङ्गबाट यो प्रदेश नम्बर 1 जो चाहिँ नस्लीय नाम छ यो कोशी, यो परिवर्तन नभइन्जेलसम्म चाहिँ हामी यसको विरोध प्रतिरोध हामी गरिरहनेछौँ।
हजुर हजुर, अब तपाईँले यो कुरा भन्दै गर्दा सायद आज यहाँबाट केही ठुलै हुल जाँदैछन् माथि पाथिभरा मुकुलुङमा चाहिँ केबल कारलाई चाहिँ निर्माण प्रक्रियालाई चाहिँ अब त्यो रोक्नको लागि अब निकै ठुलै झडप होला जस्तो छ। यहाँहरू चाहिँ के छ अब अहिले जाने त्यस्तो तयारी के छ कि छैन?
धन्यवाद छ। खास गरिकन अहिले नेपालमा एकदमै चर्किएको अहिलेको आन्दोलन भनेको चाहिँ मुकुलमुङ आन्दोलन हो। मुकुमलुङमा चाहिँ एकजना व्यापारी नाफाखोरी चाहिँ व्यक्तिले चाहिँ त्यहाँनिर केबल कार बनाउँदैछ। चन्द्र ढकाल भन्ने मान्छेको योजनामा त्यहाँनिर केबल कार बनाउँदैछ। र खास गरिकन चाहिँ मैले बुझेको के भनेदेखि त्यो मुकुमलुङ भनेको चाहिँ याक्थुम्बा समुदायको पवित्र धार्मिक स्थल हो, आस्थाको केन्द्र हो, सांस्कृतिक केन्द्र हो र उहाँहरूको स्थानीय मान्छेहरूकै, स्थानीय याक्थुम्बाहरूकै सशक्त विरोध प्रतिरोध भइराखेको अवस्था छ।
हजुर
तर बन्दुकको भरमा, पुलिसको लाठीको भरमा, चन्द्र ढकालको पैसाको भरमा देशका शासकहरूले, देशका प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ जबरजस्त त्यहाँको जनताको भावना विपरीत जो केबल कार निर्माण गर्न खोजिराखेका छन्, भले अहिले ती चाहिँ पुलिसको डन्डामा, पुलिसको बन्दुकको चाहिँ आधारमा त्यो बन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ। र सुरुमा त त्यो हामी बनाउन दिँदैनौँ।
हजुर
पहिचान पक्षधरहरू सबै त्यहाँ धुरिनुपर्छ, लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि अहिले जुनसुकै समुदाय होस्, त्यो मुकुमलुङलाई संरक्षण गर्नको लागि, त्यो मुकुमलुङलाई रक्षा गर्नको लागि सबै समुदाय त्यहाँ पुग्नुपर्छ। म त्यो आह्वान गर्न चाहन्छु। अहिले याक्थुम्बा समुदायलाई त्यो समस्या परेको छ, भोलि धिमाललाई पर्न सक्छ, पर्सि थारूलाई पर्न सक्छ, पर्सि तामाङलाई पर्न सक्छ, मगरलाई पर्न सक्छ। क्रमिक रूपमा हामीले एक समुदायले अर्को समुदायलाई, ती समुदायहरूको सांस्कृतिक नरसंहार हुँदाखेरि चाहिँ सबै समुदायले एकाकार भएर चाहिँ लड्नुको विकल्प मैले देखेको छुइनँ। र अहिले मैले पनि प्राप्त गरेको जानकारी अनुसार के झापा, मोरङ, सुनसरी लगायतबाट चाहिँ त्यो आन्दोलनमा जानुपर्छ भनेर सूचना प्राप्त गरिराखेको छु। तर म आफै संयोजक भएकोले गर्दाखेरि यो आज भोलि नै मेरो जाने स्थिति छैन र म छिट्टै मुकुमलुङ संरक्षणको लागि चाहिँ धिमालको तर्फबाट कतिजना हुन्छ हामी जाने प्रयत्न गर्नेछौँ र जानेछौँ।
हजुर, तपाईँले भन्दै गर्दा नि एउटा धिमाल पनि एउटा तराईवासीको याक्थुङ लिम्बू नै समुदाय हो भनेर पनि चिनिन्छ होइन, बुझिन्छ पनि। कति लिम्बूहरूले त सिधै भन्छ यो चाहिँ हाम्रो तराईको हाम्रै वंशहरू दाजुभाइहरू हुन्, हाम्रो केही कुराहरू मिल्न जान्छ थरी पनि भन्छन्। तर अब तपाईँ एउटा तराईको एउटा धिमाल समुदायको युवाले यसरी एउटा मुकुलुङको संरक्षण र बचाउको लागि एउटा आफूलाई सबै कुरो समर्पण गरेर बोल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर स्थानीय लिम्बू साथीहरू हेलमेट खुकुरी नचाहिराख्दा सुरक्षाकर्मी कस्तो लाग्छ? त्यहाँको लिम्बूहरू के बिकाउ हो या उनीहरू ठिक हो? कतै होइन, हामी नै पो गल्ती हौँ कि, किनभने त्यहाँ त लिम्बू समुदायहरू पनि त्यसको केबल कार बढ्नुपर्छ भन्ने पक्षहरूप्रति चाहिँ यहाँको विचार कस्तो छ अथवा तपाईँको दृष्टिकोणहरू?
त्यो उहाँहरूको आफ्नो विचार होला, उहाँहरूको आफ्नो दृष्टिकोण होला, तर उहाँले त्यसरी बनाउनु पक्ष भन्ने पक्षमा बोलिरहँदाखेरि चाहिँ सिङ्गो आफ्नो अस्तित्वमा, सिङ्गो आफ्नो पहिचानमा, सिङ्गो आफ्नो भाषा सभ्यतामाथि त्यत्रो खेलबाड गरेको जो मूल कुरा हो त्यो देख्नु भएन। अहिले पुँजीले सबै थोक किन्न सकिन्छ भन्ने जो आडमा त्यहाँका स्थानीय साथीहरूलाई पनि, त्यहाँका केही साथीहरूलाई चाहिँ चन्द्र ढकालले आफ्नो चाहिँ पक्षमा पैसा चलखेल गरेर ती साथीहरूलाई चाहिँ जबरजस्त हाम्रो विरुद्धमा बोल्न लगाइएको छ। र अहिले चाहिँ हाम्रै विरुद्धमा केही याक्थुम्बा साथीहरू लागिराख्नु भएको छ। उहाँहरू याक्थुम्बा समुदायभित्रको, लिम्बू समुदायभित्रको वंशगद्दार हो भन्ने मलाई लाग्छ। ती वंशगद्दारहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ तिनको चाहिँ समय आउँछ, तिनलाई चाहिँ समाप्त नगरिकन त्यस्ता सोच भएका, त्यस्ता प्रवृत्ति भएका मान्छेहरूलाई याक्थुम्बामा मात्र होइन, त्यो धिमालमा पनि हुनसक्छ, त्यो लिम्बू के राईमा हुनसक्छ, अन्य समुदायमा हुनसक्दछ। आफ्नो समुदायको भाषा, सभ्यता, संस्कृति, पहिचानको विरुद्धमा लाग्ने जुनसुकै, चाहे छेत्री बाहुन होस्, चाहे खस आर्य होस्, त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर ठिक गर्नुको विकल्प म देख्दिनँ। र केही त्यहाँनिर मैले सुनिराखेको छु, त्यहाँका मेयर अमिर महादेन यो चाहिँ बनाउनु पक्ष भन्ने पक्षमा फ्रन्ट लाइनमा आएको म देखिराखेको छु, उहाँको अभिव्यक्तिहरू सुनिराखेको देखिराखेको छु। र मलाई जहाँसम्म लाग्छ चाहिँ ठुलो पैसाको चलखेल भएको छ। र चन्द्र ढकालको इतिहास हेर्नुभयो भने यिनी 3-4वटा त्यस्ता ठुल्ठुला कम्पनीका चाहिँ डाइरेक्टर हुनुहुन्छ र ती मान्छेले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो चाहिँ फाइदाको लागि, परिवारको फाइदाको लागि तिनले संस्कृति मास्न सक्छ, संस्कृति बेच्न सक्छ। तिनलाई संस्कृतिसँग, सभ्यतासँग, पहिचानसँग कुनै सरोकार हुँदैन। त्यस्ताले खोज्ने भनेको चाहिँ पैसा, पुँजी मात्रै हो, पुँजीमाथि पुँजी थप्ने हो। त्यस कारणले गर्दाखेरि त्यस्ता चाहिँ प्रवृत्तिका मान्छेहरूलाई, चन्द्र ढकाल जस्ता मान्छेहरूलाई हामीले चाहिँ उनको व्यापार व्यवसाय नै चाहिँ त्यसको विरुद्धमा लाग्नुपर्ने परिस्थिति आउँछ।
उहाँहरू चाहिँ कुनै न कुनै पहिचान विरोधी राजनीतिक दल अथवा सत्ता पक्षले उत्प्रेरित गरेको हो या चन्द्र ढकालको पैसामा उहाँहरू एउटा भाडाको टट्टु भएको हो? यो दुईटामा के हो खास, यसको क्लियर कित्ता के हो?
अब यो दुईटै मिलेको हो। एक त राजनीतिक दल, अहिलेका सत्तासीन राजनीतिक दलहरू भनेका चाहिँ पहिचान विरोधी दलहरू हुन्। पहिचान विरोधी दल भनेका चाहिँ दलमा पहिचान विरोधी नेताहरू मात्रै छन्। यसो हेर्दाखेरि चाहिँ धिमालको अनुहार जस्तो देखिने, लिम्बूकै अनुहार जस्तो देखिने, राईको अनुहार जस्तो देखिने, तामाङकै अनुहार जस्तो देखिने, तर धिमालकै विरोध, भाषा सभ्यताको विरोध गर्ने, तामाङकै भाषा सभ्यताको विरोध गर्ने चाहिँ मुकुन्डो ओढेर चाहिँ गएका साथीहरू हुनुहुन्छ र ती दलले उनलाई चाहिँ प्रयोग गरेका छन्। र ती सबै दल र दलका नेताहरूलाई चाहिँ फन्ड दिएर, चन्दा दिएर दलका नेताहरूलाई नै प्रभाव पार्ने, दलका चाहिँ देशका प्रधानमन्त्रीलाई चाहिँ अर्थमन्त्रीलाई, गृहमन्त्रीलाई नै ठुलो प्रभाव पार्ने हैसियत चाहिँ अहिलेका चन्द्र ढकालले राखेको कारणले गर्दाखेरि, दुइटै मिलेको कारणले गर्दाखेरि मात्रै त्यो सम्भव भयो।
आर्थिक लाभको लागि पनि हो।
त्यो सबैभन्दा ठुलो त्यही छ। दल चलाउनको लागि त पैसा चाहियो, कार्यकर्ता पाल्नको लागि पैसा चाहियो।
यति व्यक्तिहरू जो छन् हेलमेट लगाएर चाहिँ खुकुरी नचाहिरहेछन्, सुरक्षाकर्मीले उहाँहरूलाई चाहिँ केही पनि गरेको छैन, पुलिसैमाथि पनि खुकुरी उद्याउँदा, तर अर्को आन्दोलन पक्षहरूलाई भने चाहिँ खानी छानी डन्ठा बज्राइरहेछ क्या त्यो स्थितिहरू।
हो, त्यही के हो भनेदेखि त्यही भनेको चाहिँ हामीले लागिराखेको चाहिँ त्यही भनेको के अरे सांस्कृतिक नरसंहार त्यही हो, कल्चरल जेनोसाइड भनेको त्यही हो कि राज्यले चाहिँ जो पक्षमा चाहिँ आन्दोलन गर्छ, जो संस्कृतिको संरक्षणको लागि आन्दोलन गर्छ, ती आन्दोलनकारीहरूलाई चाहिँ राज्यले नियतवश त्यस्ता चाहिँ आन्दोलनकारीहरूलाई खोजी खोजी होइन चाहिँ कटघरामा उभ्याउने र चाहिँ त्यसको प्रतिरोधमा अन्य चाहिँ आन्दोलनकारीहरू विरुद्धमा लग्ने मान्छेहरूको पक्षमा पुलिस प्रशासनहरू लागेको हामीले देखिराखेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब यो खनेको मैले देखिराखेको छु, त्यहाँनिरको चाहिँ जलचर, तपाईँको त्यहाँनिरको चराचुरुङ्गीहरू, त्यहाँको जल चाहिँ जङ्गल, त्यहाँको मुन्दुमी जति पनि माटोहरू त्यो केबल कार बनाउँदाखेरि नासिँदैछ, मासिँदैछ।
जबरजस्त मासिने काम भइराखेको छ। त्यसको विरुद्धमा हामीले आन्दोलन गर्नुको विकल्प म देख्दिनँ। र मलाई जहाँसम्म लाग्छ अब सीमित केही त्यहाँनिर सेलेक्टेड मान्छेहरूलाई चाहिँ केन्द्रमा राखेर ती मान्छेहरूलाई तह लगाउनु जरुरी छ। म यो मिडिया मार्फत के आग्रह गर्न पनि चाहन्छु भने कम्तीमा हामीले अब यस्ता मान्छेहरूलाई आइडेन्टिफाई गरिसके पछाडि, पहिचान गरिसके पछाडि हाम्रै मान्छेहरू हाम्रै विरुद्धमा आउँछन्। हाम्रो मान्छे नभइदिएको भए चन्द्र ढकाल सिधै आउँदैन थिए र सुरुमा हामीले हाम्रै मान्छे ठिक पारौँ।
हस्त धन्यवाद, यहाँले आजको विशेष कार्यक्रमलाई पनि थाँती राख्दै यङ्बु अफिसियल च्यानलमा समय दिनुभएको छ। हस्त।
धन्यवाद। हस्।